अब म सडकबाट एउटा वैकल्पिक राजनीति धारको नेतृत्व गरेर सडकबाट खबरदारी गर्छु, सकारात्मक सोच है विकास। आज म तपाईँ मार्फत जनतालाई भन्न चाहन्छु, तपाईँको यो लोकप्रिय कार्यक्रम छ होइन, प्रकाश मार्फत होइन, म के भन्छु भन्दाखेरि अब यो कार्यक्रमले जनमत बनाउँछ, तर म तपाईँलाई के भनिराखेको छु भन्दाखेरि अब म आफूलाई परिवर्तन गर्न चाहन्छु आफ्नो जीवनशैलीमा, सोचमा, चिन्तनमा। म भन्छु अब परिवर्तन अवश्यभावी छ। जेनजी आन्दोलनपछि देशमा परिवर्तन भयो। जेनजी आन्दोलनपछि नयाँ दल वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, बालेन शाह आउनुभयो, रवि लामिछाने आउनुभयो, उहाँहरूले देशको नेतृत्व गर्ने मौका पाउनु भएको छ। अब म चाहिँ सकारात्मक भएर यो देश बनाउने, विकास गर्ने, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन चाहिन्छ। र भ्रष्टाचारलाई कारवाही कहाँबाट सुरु गर्ने भनेर मैले एउटा प्रमाण पनि दिएको छु, तथ्याङ्क पनि मैले लिएर आएको छु। ओडाबाट सुरु गरौँ, ओडाबाट, गाउँबाट सुरु गरौँ। गाउँमा यति धेरै भ्रष्टाचार भएको छ र स्थानीय तहमा भ्रष्टाचार भएको छ। स्थानीय तहमा आज म तपाईँलाई एकदम खुलस्त भन्न चाहन्छु, देश बनाउने हो भने स्थानीय तहबाट त्यहाँ भएको भ्रष्टाचार, त्यहाँ भएको विकृति, त्यहाँ भएको राजनीति हस्तक्षेप विकासको नाममा बर्मलुट भएको छ। विकास तपाईँले चाहिँ धेरै बर्मलुट भएको छ। देश यति लुटेका छन्, यति खाएका छन्।
तपाईँले देशलाई देख्दाखेरि, देशको अवस्थालाई देख्दाखेरि अथवा देशका नागरिकहरू वृद्ध वृद्धालाई देख्दाखेरि कतिपय अवस्थामा तपाईँको आँखामा आँसु पनि मैले देखेको छु।
धेरै म पनि रोएँ, कतिपय ठाउँमा म रोएँ। किन रोएँ भन्दाखेरि एउटा यस्तो ठाउँमा पुगेँ म, न उनको छोराछोरी छ, न परिवार छ, न उनलाई पाल्ने मान्छे छ, न जग्गा जमिन छ, न बस्ने ठाउँ छ, न खाने ठाउँ छ। त्यसै अल्पत्र परिराखेको छ, बसिराखेको छ। बिहान के खाने, बेलुका के खाने। एकजना ज्येष्ठ नागरिक 58 वर्ष काटेपछि त्यहाँ समस्या रहेछ क्या, त्यहाँ समस्या अब मान्छेहरू काम गर्नु पनि सक्दैनन्। उहाँ त 78 वर्ष पुगेको, 80 वर्ष पुगेको, 88 वर्ष पुगेको ज्येष्ठ नागरिकहरू, 98 वर्ष पुगेको, 100 वर्ष पुगेको मान्छेहरू रोएर बसेका छन्। छोराछोरी छैनन्, परिवार छैनन्, बिचलीमा छन्, खान पाउँदैनन्, लगाउन पाउँदैनन्, बस्ने ठाउँ छैन। अनि राजनीति नेतृत्वहरू चुनाव जितेर गएकाहरू मतलबै गर्दैनन्, उनीहरू व्यक्तिगत स्वार्थमा लागेका छन्, कसरी हुन्छ पैसा कमाउने। अब चुनावमा 20 करोड रुपियाँ खर्च हुन्छ, अनि त्यो पैसा कसरी उठाउने, उनीहरूको ध्यान त्यतिर जान्छ, नेताहरूको ध्यान। किनभने चुनावमा खर्च भएको छ नि त, अब खर्च भएको पैसा उठाउने